फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सो तपाईले त्यो चुनावमा भोट दिनको लागि तपाईले आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराएको हुनुपर्छ, अर्थात् तपाईले आफ्नो भोटर आइडी कार्ड बनाएको हुनुपर्छ। यदि तपाईले आफ्नो नाम पहिले नै मतदाता नामावलीमा दर्ता गराउनु भएको थियो, पहिले नै तपाईले आफ्नो भोटर आइडी कार्ड बनाउनु भएको थियो, तर तपाईको भोटर आइडी कार्ड हराएको छ, अहिले तपाईसँग आफ्नो भोटर कार्ड छैन या तपाईले केही समय अगाडि अनलाइनबाटै आफ्नो नाम मतदाता नामावलीमा दर्ता गर्नको लागि आवेदन दिनुभएको थियो भने आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि यदि तपाईको भोटर आइडी कार्ड हराएको छ, तपाईसँग आफ्नो भोटर आइडी कार्ड छैन भने तपाईले अनलाइन आफ्नो मोबाइलबाटै आफ्नो हराएको भोटर आइडी कार्डलाई कसरी हेर्न सक्नुहुन्छ र कसरी डाउनलोड गर्न सक्नुहुन्छ भनेर। यदि तपाईले केही समय अगाडि अनलाइनबाट आफ्नो भोटर आइडी कार्डको लागि आवेदन दिनुभएको थियो भने पनि तपाईले आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भनेर कसरी चेक गर्न सक्नुहुन्छ र यदि तपाईको नाम मतदाता नामावलीमा छ भने तपाईले आफ्नो भोटर आइडी कार्ड कसरी डाउनलोड गर्न सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो भोटर आइडी कार्डलाई मोबाइलबाटै डाउनलोड गर्नको लागि तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यो सर्चमा क्लिक गरेर इलेक्सन कमिसन अफ नेपाल लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाई यो टपमा देख्न सक्नुहुन्छ इलेक्सन कमिसन नेपाल, तपाई यो वेबसाइटलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यहाँबाट अलि माथि गर्नुहोला। त्यसपछि तपाई यो मतदाता नामावली आफ्नो नाम खोज्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले तपाई यो साइडमा आफ्नो प्रदेशलाई सिलेक्ट गर्नुहोला। यो साइडमा जिल्ला, यो साइडमा गाउँपालिका, नगरपालिका, यो साइडमा वडा र यो साइडमा आफ्नो मतदान केन्द्रको नाम सेलेक्ट गरेर सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यहाँबाट अलि माथि गर्नुहोला। त्यसपछि तपाईको मतदान केन्द्रबाट कसको नाम मतदाता नामावलीमा छ त्यो नामहरू यहाँबाट देखाउँछ र तपाई यहाँबाट आफ्नो नाम हेर्नुहोला। यदि तपाईको नाम यहाँबाट देखिरहेको छैन भने तपाई यो सर्चमा क्लिक गरेर यहाँबाट आफ्नो नाम नेपालीमा लेखेर सजिलोसँगले आफ्नो नामलाई खोज्नुहोला। तपाईले आफ्नो नामलाई खोजिसकेपछि तपाई यहाँबाट अलि यता स्क्रोल गर्नुहोला। त्यसपछि तपाईको नामको यो साइडमा मतदाता विवरणको अप्सन देख्न सक्नुहुन्छ। तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले यहाँबाट आफ्नो जन्ममिति राखेर पनि तपाईले आफ्नो भोटर आइडी कार्डलाई हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो नागरिकताको नम्बर राखेर पनि हेर्न सक्नुहुन्छ। तपाई आफ्नो नागरिकताको नम्बरबाट हेर्न चाहनुहुन्छ भने तपाई यो नागरिकता प्रमाणपत्र नम्बरमा क्लिक गरेर यहाँबाट आफ्नो नागरिकता नम्बर लेखेर तपाई यो I am not रोबोटमा select गरेर तपाई यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट आफ्नो फोटो सहितको आफ्नो भोटर आइडी कार्ड देख्न सक्नुहुन्छ र सम्पूर्ण डिटेल यहाँ रहेको हुन्छ। मैले यहाँबाट प्राइभेसीको कारण ब्लर गरेको छु। त्यसपछि तपाई यहाँबाट अलि माथि गर्नुहुन्छ भने तपाईको भोटर आइडी कार्डमा रहेको सम्पूर्ण विवरणहरू यहाँबाट देखाउँछ। त्यसपछि तपाई यहाँबाट अलि माथि गर्नुहोला। त्यसपछि तपाईले आफ्नो यो भोटर आइडी कार्डलाई प्रिन्ट गर्न या डाउनलोड गर्नको लागि तपाई यो प्रिन्टको अप्सन देख्न सक्नुहुन्छ। तपाई यसमा क्लिक गर्नुहोला। यदि तपाई प्रिन्ट गरेर पेपरमा राख्न चाहनुहुन्छ भने तपाई प्रिन्ट आउट निकाल्ने पसलमा गएर पनि प्रिन्ट आउट निकालेर राख्न सक्नुहुन्छ। यदि तपाई आफ्नो मोबाइलबाटै डाउनलोड गर्न चाहनुहुन्छ भने तपाई यो सेभ एस पिडिएफमा क्लिक गरेर आफ्नो यो भोटर आइडी कार्डलाई यहाँबाट पिडिएफको रूपमा सेभ पनि गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट स्क्रिनसट गरेर पनि आफ्नो भोटर आइडी कार्डलाई आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। तपाई यस्तो तरिकाले सजिलैसँगले अनलाइन आफ्नो मोबाइलबाटै आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भनेर हेर्न सक्नुहुन्छ र तपाईले आफ्नो भोटर आइडी कार्डलाई डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। धन्यवाद।